गुड मर्निङ सेवा सेवारो आदङबे जुजुलोक्पा जयमासी झोडले सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ माता तीर्थ औँसीको दिन। हामी चाहिँ अब मौसम चाहिँ अलिकति यस्तो भए पनि केही छैन। हामीहरू चाहिँ माथि आमा अब भेट्नु जानुपर्ने छ। अनि यहाँ हाम्रो रेन्सले पनि उसको अब मम्मीलाई गिफ्ट दिने अरे, अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। गिफ्ट दिँदैरहेछ। ओ गुड, भाग्यमानी नि आमाको माता तीर्थ औँसीमा gift cup.
Thank you, thank you so much.
हाँस्दैछ यहाँ चाहिँ।
सुतेको।
सो गाइज, हामी चाहिँ अब माता तीर्थ औँसीको दिन चाहिँ हामी चाहिँ आमा भेट्न जाँदैछौँ। हो, आज मेरो चाहिँ बसन्ती लगेर जाने हो। बसन्तीलाई चाहिँ रेस्ट हो, मेरो बसन्ती लगेर जाने हो। तृष्णा र म चाहिँ जाँदैछौँ है त। अब सेवा सेवा है भगवान्लाई। मैले भ्लग खोलेको चाहिँ आज ठ्याक्कै एक वर्ष पुगेको छ। मैले माता तीर्थ औँसीको दिनदेखि मैले भ्लग खोलेको, आज माता तीर्थ औँसीको दिन एक वर्ष भएछ साथीहरू। त्यतिकै गर्दा गर्दै गर्दा गर्दै पनि टाइम गएको थाहै नहुँदो रहेछ। अनि हामीहरू जाँदैछौँ दुईजना चाहिँ, अनि यसो आमाहरूलाई भेटेर फर्किहाल्ने। अलिकति काम पनि छ तल, कोही पनि हुँदैन, अब दोकानतिर पनि हेर्नुपर्ने हुन्छ, त्यही भएर एकछिन भेटिराखेर फर्किहाल्ने आमाहरूलाई। ओके, आमाको दिनमा चाहिँ आज हामी तृष्णाले गिफ्ट दिएर आमालाई, अनि मेरो पालो।
पालो पालो।
बुढो भयो क्या, ढाड दुखेछ त
ए छोरा त भिड नपो।
छोरालाई त लात हान्नु।
आमालाई। सो हामी चाहिँ छिमारकोतिर जाँदैछौँ। अङ्कलको मन्दिर
एक भारी सामान बोकेर।
कता जान आँट्नुभयो? फुलहरू चाहिँ दामी दामी छ कि जे होस्।
काम छैन यहाँनिर बाख्राजना गाई के भएको हुनाले सधैँ लिएर आउनु पर्दैन, हामी भाग्यमानी हुनु, एउटा नातिनी हुनु, अनि झन् धेर सम्झिने हुनु।
यहाँ चाहिँ हाम्रो छेमा आमालाई पनि आमा
खोइ मासु आज लिएर आउनुपर्छ कि पर्दैन?
मासु त अब मासुले नि यहाँ मासुले।
म दिने थिएँ नि।
सो गाइस चाहिँ अहिले चाहिँ घरदेखि आइपुग्यो। माथि भिडियो खिचौँ भनेको, माथि घरको गएको यता फर्केको भिडियो गरौँ भनेको मेरो मोबाइल स्विच अफ भयो, ब्याट्री सकिएर, अनि त्यही भएर हामीहरू चाहिँ आइपुग्यो। अब अहिलेको कति 11:30 भयो होला, बिहानको 11:30 भयो होला। अब दिउँसो के गरिन्छ यतो काँक्रा साँक्रा यताउता गर्दाखेरि ठिकै हुन्छ होला, त्यो पनि भिडियो गरौँ ल।
पैसा उड्यो है कसको?
सो गाइज, हाम्रो नानी, हाम्रो दिपक दादाको छोरो,
मेरो
यहाँ
अनि यत्रो भयो आज सुई हानेर आएको, खुसी भइरहेछ ऊ चाहिँ।
ह्यान्डसम मोरो।
अनि अरू सबै देखाइदियो, अब पार्टी भइ चलिरहेछ आज।
प्लास्टिकको पैसा दियो। कति रुपियाँ लिनु प्लास्टिक?
भाउजूको मुख हेर्नु भएको अरे आज।
कतिवटा? होइन नि, प्याकेट हुन्छ नि त्यहाँ।
ए भोलितिर
मुखमै।
तर मेरो नानीको अलिक टोपी चाहिँ यस्तो हो,
झुन्डिने गरी होइन।
आज बहिनी दियो।
यस्तो यस्तो हुनुपर्ने हो कि है त।
को
हामी चाहिँ यहाँनिर रमाइलो भन्छ, सबजना यहाँ हाम्रा माताहरू हुनुहुन्छ।
माताहरू छन् है।
माता पिताहरू चाहिँ एकजना जानुभयो, हामी दुईजना पिताहरू। म चाहिँ पिता हो, उहाँ चाहिँ पिता हुनु भएको छैन अहिलेसम्म चाहिँ।
म कमिङ सुन।
कमिङ सुन अरे, अब त्यो याद गर्नु है साथीहरू। म त अलिकति घाँस पनि ल्याउनु पऱ्यो, बारी पनि तपाईँलाई देखाउनु पऱ्यो, अलिक फाँड फाँड फुटफुट पनि गर्नु छ। अच्छा, सिबीहरू चाहिँ अब फल्नु थालेछ। सिबीहरू लसुन चाहिँ उखाल्ने बेला भयो। अब यसमा चाहिँ के रोपिदिनु भन्दा साग रोपिदिनु पऱ्यो भनेर नि हाम्रो प्याजहरू यस्तो भएछ, लसुन पनि सिबी छ। अलिकति घाँस पनि काट्दै बारी तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर नि हाम्रो काँक्राहरू चाहिँ अहिले तृष्णाले पानी हालेछ। दामी पलाएछ त हौ, आमामामा कस्तो दामी पलाएछ हेर्नु त। सो म त अलिकति ढुस लगेर मिसाएर नि माथिबाट माथि कान्छा काकाले दिनुहुन्छ घाँस, त्यहाँ माथिबाट लिएर आएर मिसाएर दिँदैछु अहिले चाहिँ घाँस। आजको दिन भने त्यत्तिकै बित्यो हो। हाम्रो आज माता तीर्थ औँसीको दिन चाहिँ त्यतिकै बित्यो, केही पनि गर्नु सकिएन हो। बित्थामा अब यहाँ घाम पनि लागिरहेको थियो, काम पनि गर्नु सकिएन। अनि चिया हेर्नु पनि आउँछु भन्दै थियो मान्छेले, आएन। हाम्रो चियाबारी चाहिँ अब मुना चाहिँ हल्का हल्का फेरि अस्ति टिपेपछि हल्का हल्का मात्र आउँदैछ, अहिले आएको छैन। अब एक दुई दिनमा होला। ढुसहरू चाहिँ हाम्रो घाँस चाहिँ अब चाहिँ सुरु सुरु हुनु आँट्यो। अब चाहिँ अलिक दिन पछाडि त निकै हुन्छ नि। अब यो गरममा चाहिँ सबै उयो हालिदिने, खिर्रै हालिदिने हो। मल भर्नु चाहिँ जानु पाइएको छैन। मल भरेर लिएर आएर अनि त्यसपछि यो गर, यो गर, अनि यो गर, त्यो गर, त्यो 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 चार गर चाहिँ फेरि उयो खिरै नै हालिदिउँ भन्ने हाम्रो चाहिँ प्लान भइरहेछ। अब ढुस अलिकति काटेर लानु पऱ्यो। अहिलेको चाहिँ ठ्याक्कै साँझको लगभग 5 बज्यो, 5 5:30 5 बज्यो होला सायद। अनि काटेर अब लाने हो ढुस लगेर। सो साथीहरू यस्तै यस्तै हो, केही गर्नु जिन्दगीमा सकिएन, न लौरे भयो न चौरे, चौरे मात्र भइयो। अनि ढुस काटेर जाने हो। अब हेर्नु नि यहाँ यत्रो छ बारीमा, यो फाँड्नु पर्ने, यिनीहरू फाँडेर अनि यसमा चाहिँ उयो हाल्नुपर्ने, खिरी हाल्नु भन्ने चाहिँ सोच मात्रै भइरहेछ। अब यो चाहिँ आज यो चाहिँ ढुस काट्ने हो, अरू भने चाहिँ कलिलै छ, यिनीहरू यो काटेर लगेर जानु पऱ्यो। सो त्यस्तै त्यस्तै हो। अब भिडियोमा भ्लगमा हेर्दै गर्नु होला, सबजनाले लाइक सब्सक्राइब गरिदिनु होला, नयाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू पनि गरिदिनु होला है त। ल ओके, बाई बाई।